यहाँ भोलि तपाईँ निर्वाचित भएर गइसकेपछि भेटिन्छ कि भेटिँदैन होला, खोजेको बेलामा तपाईँलाई पाउन सकिन्छ कि सकिँदैन होला। म त्यो ढर्राबाट काम गर्ने मान्छे होइन। मैले त्यसरी काम गरेको भए म 3 पटक काठमाडौँमा निर्वाचित भएर चौथो पटक चुनाव लड्न आइदियो आइदियो भन्ने अवस्था बन्दै बन्दैन थियो। नागरिकको मन जितेरै त्यो हुने हो नि त। मैले सर्लाहीको क्षेत्र नम्बर 4 मा एउटा सांसदको कार्यालय स्थापना गर्छु। म नेपालको पहिलो सांसद हुँ जसले सांसद भएदेखि व्यवस्थित सांसदको कार्यालय चलाएको छु। मेरो कार्यालय यहाँ हुन्छ। यहाँ यो मेरो क्षेत्रको नागरिकले जुन बेला चाह्यो त्यो कार्यालयभित्र जानुहुन्छ, आफ्नो समस्या टिपाउनुहुन्छ। मेरो कार्यालयमा बसेको, मेरो काठमाडौँमा पनि सर्लाही क्षेत्र नम्बर 4 को लागि कार्यालय हुन्छ। त्यो कार्यालयमा तुरुन्त खबर आउँछ र धेरैजसो कामहरू तपाईँले यहाँबाट मलाई लगाएको, सांसदलाई लगाएको काम कार्यालयबाट मैले ती सबै कामहरू सम्पादन गर्छु। नियमित रूपमा यहाँ आउँछु। यहाँ यो कार्यालयले तयार गरेको कामहरूको बिचमा बसेर काम गर्छु। मेरो शिक्षाको टिम, मेरो स्वास्थ्यको टिम, मेरो कृषिको टिम, मेरो सिँचाइको टिम र आज काठमाडौँबाट मेरो सूचना प्रविधिको आइटीको टिम आउँदैछ।